अब यो फुटेको हो, फुटेको चेनलाई अनि बाहिरबाट टालेर चेन लाग्छ भने कि?
कहाँ हुन्छ यो? कबाडी हो कि यो?
कस्तो कबाडी कबाडी हुन्छ। फेरि झोला बोक्दा नि राम्रो केटी हेर्न मन लाग्छ। सय, हजार, 10 लाख, 5 लाख जुल्ती पर्छ, 5 लाख जुल्ती। नेपाल त कति भयो? करोडौँ हुन आउँछ यार। दरबार मार्गमा खतरा किन्छु है त। यस गाइज, सो फाइनली सबजनालाई दर्शन नमस्ते मेरो युट्युब फ्यामिलीहरू। सो के गर्दै हुनुहुन्छ? आफ्टर लङ टाइम पछि चाहिँ, के लङ टाइम भने एक महिनापछि चाहिँ सो फाइनली भ्लग स्टार्ट भयो फेरि है। अनि यहाँ भाइ छ, दाइ हुनुहुन्छ। अनि सो अहिले चाहिँ हामी कामबाट निस्किएको। अनि आजको वेदर भन्नुभयो, आजको होइन, कन्टिन्यू वेदर यहाँ यस्तै छ। अब सब हिउँ पर्न थालिसकेको छ पोल्यान्डमा चाहिँ होइन। फाइनल्ली सर हिउँ परेको छ, जाडो बढिरहेछ। अनि यहाँ चेकिङ हुन्छ है। सो पानी नि परिरहेछ, रिमरिम सिमसिम पानी पनि परिरहेको रहेछ होइन। अहिले चाहिँ रोकिरहेछ पानी चाहिँ। अनि वेदर यस्तै छ गाइज यार, जहिले अब यस्तोको यस्तो हल्का पानी परे जस्तो चाहिँ भएको छ। अनि हामी चाहिँ आज उल्टो भयो। अनि आफू जाने हो र बिद्रङ्गा। एक महिना चाहिँ एकदम भ्लग आउन गाह्रो भइरहेको थियो होइन। एक महिना जस एक महिना के भनौँ, एक वर्षदेखि नै मेरो भ्लगहरू चाहिँ एकदम यताउता इरर भइरहेछ।
भ्लग आइफोनबाट खिचेको नि एक साथी, आइफोनबाट 16 Pro Max 512 जिबीको।
12। अनि त्यसपछि सो एक वर्षदेखि एकदम वेटिङमा थियो नि त क्यामेराको होइन, आइफोनको भनौँ न, क्यामेरा के भन्नु, आइफोनको भनौँ न, ब्रान्ड भनौँ न यार, किन क्यामेरा भन्नु होइन। अनि सो यसको चाहिँ लास्टै वेटिङमा थियो। अनि बिचमा चाहिँ अब मेरो ग्याजरहरू एकदम यताउता भइरहेको थियो। अनि तनाव पनि स्ट्रेस एकदम बढिरहेको थियो म आफैमा पनि होइन। अनि मैले भ्लगहरू कन्टिन्यू दिन सकिरहेको थिइनँ, कस्तो देखेर। अनि भ्लग पनि कन्टिन्यू दिन सकिरहेको थिइनँ गाइज होइन। अनि सो यताउता गरी गरी मैले चाहिँ उ गरेँ। अनि बिचमा फेरि दाइ गरेको थिएँ भ्लगहरू, दुई चारवटा अपलोड भएको थियो, फेरि प्रब्लमहरू क्रिएट भयो। अनि फेरि त्यो बिचमा फेरि यस्तो कामको प्रेसर बढ्यो नि हामीलाई होइन, हामीलाई एकदम कामको प्रेसर बढ्यो। अनि टाइमै नहुने गाइज। अनि अर्को कुरो यहाँ पोल्यान्डमा चाहिँ, अब युरोप भनौँ न, पोल्यान्ड के भन्नु, युरोप लगभग युरोपमै होला। अब चाहिँ दिन छोटो हुन्छ कि 3 बजे 3:30 बजे झुमुकै रात पर्छ। अब बिहान 8-9 बजेसम्म पनि 10 बजीसम्म पनि उज्यालो हुँदैन क्या। अनि त्यस्तो समस्या छ। अनि सो फाइनली अहिले चाहिँ मैले फोन किनेँ अस्ति, एक हप्ता अगाडि चाहिँ मैले फोन किनेँ। अनि यो फोनको लागि चाहिँ तपाईँले अगाडिको भ्लग हेर्नुपर्छ, हेर्नु सक्नुहुन्छ होइन। फोनको वेटिङमा चाहिँ म लगभग धेरै नै भएको थिएँ नि त वेटिङमा बसेको। अनि यो फोन किन्छु भनेर, आइफोन 16 प्रो म्याक्स किन्छु भनेर यस्तो धेरै वेटिङमा बसिरहेको थिएँ। लन्चिङ टाइम आयो, लन्चिङ टाइम पछि फेरि बजारमा छ्यापछ्याप अब कि प्री बुकिङ हुनु पऱ्यो, प्री बुकिङ गरेको थिएन। पछाडि पनि बजार मार्केटमा आउनलाई टाइम लाग्दो रहेछ। अनि सेप्टेम्बरमा लन्च भएको 16 प्रो म्याक्स मैले सेप्टेम्बर, अक्टोबर, नोभेम्बर भन्ने 2 महिना पछाडि किन्न पाएँ कि बल्ल। त्यो नि एकदम छ्यापछ्याप्ती पाएन कि, एकदम के भन्छ टाइटली हिसाबले चाहिँ पायो होइन। अनि सो अनि बल्ल बल्ल लिएर आएँ, लिएर आइसकेपछि अनि बल्ल अब बल्ल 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 भ्लग स्टार्ट भयो गाइज। अब चाहिँ एकदम कन्टिन्यू भ्लग दिने कोसिस गर्छु, I hope. अनि के छ अरू त, अनि के छ तपाईँहरूको नयाँ नौलो खबर के छ, के कसो छ जिज्ञासाहरू? अनि मेरो एकदम अहिले चाहिँ मलाई एकदम धेरै एकदम तनाव भइरहेछ गाइजहरू। मेरो युट्युब च्यानल पनि अब के भन्दा यो मेरो नयाँ फोनमा अगाडिको फोन ठ्याक्कै बिग्रियो होइन, बिग्रियो, पुरै डिस्प्ले के पनि अन हुँदैन मेरो त्यो फोन। अनि त्यो फोन के भयो भन्दा मेरो युट्युब च्यानल चाहिँ त्यो फोनमा लगइन थियो नि त होइन। अनि अब चाहिँ पोल्यान्डको वेदर यस्तै हो गाइज, चाहिँ पुरै ठुटेराम भइसकेको छ, हिउँ पर्ने सुरु भइसकेको छ, जाडो है, बबाल जाडो छ। बिहान पनि अब 3 बज्न लाग्छ भर्खर, अँध्यारो भइसकेको छ गाइस, 3 बज्न लागिसकेको छ, अँध्यारो भइसकेको छ। अनि बिहान फेरि 9-10 बजीसम्म पनि घाम उज्यालो हुँदैन, तनाव छ गाइज। अबको दिन अब चाहिँ हामीले के भने अब चाहिँ 3-4 महिना चाहिँ हामीले उज्यालो देख्नै पाउँदैन कि। अब बिहान पनि ड्युटी जहाँ हुन्छ, बेलुका फर्किँदा पनि रात परिरहेको हुन्छ नि, कहाँ चाहिँ हेर्न जाने दिउँसो। मेरो युट्युब फ्यामिलीहरू के गर्दै हुनुहुन्छ गाइज, मेरो साथीभाइहरू के गर्दै हुनुहुन्छ? अनि मेरो यस्तै भयो कि गाइज, अब यताउता भिडियो यस्तै नै भइरह्यो, यता र उता कति धेरै गाडी आयो भने यार, झ्याउलाई चाहिँ गाडीको साउन्डले मेरो भोइसै नसुनिरहेको जस्तो लागिरहेको छ यार। अनि यताउता नै भयो कि अब जिन्दगानी यस्तै भयो अब, साउन्ड के भन्छ क्यामेरा भ्लग होइन, यस्तै भयो। बिचमा कति कुराहरू थियो, कति कुराहरू भन्न बाँकी थियो, अनि कस्तो कुरो कस्तो कस्तो अप्स एन्ड डाउनहरू आयो, त्यो सबै भन्न मन थियो क्या मलाई होइन। नयाँ नौलो कुरा के भन्नुपर्छ, के भन्ने गाइज है। सो फाइनल्ली मैले आइफोन 16 प्रो म्याक्स पनि किनिसकेँ, तर मन परेको कलर किन्न पाएन, एकदम पछुतो भइरहेछ। पछुतो के भन्ने, एकदम नराम्रो फिल भइरहेछ होइन।
यो फोन किन्नलाई म तिन तिनचोटि चार चारचोटि मार्केट गएर फर्केर निराश भएर फर्किँदा बल्ल बल्ल लास्टमा चाहिँ यो फोन पाएँ होइन। अनि यो फोन पनि के हो भन्दाखेरि मन परेको कलर पाएन होइन, व्हाइटमा किन्यो मैले। किन्नु चाहिँ मैले चाहिँ डेजर्ट टाइटानिक कलरको किन्ने सोच गरिरहेको थिएँ, तपाईँहरूलाई पनि भनिरहेको थिएँ नि त मैले होइन। सो व्हाइटमा बल्ल बल्ल पाएँ त्यो पनि, तर ठिकै छ, जे भयो नि कभर लाइन्छ, त्यस्तो देखिँदैन नि त भन्ने कुरा भएर चाहिँ मैले व्हाइटमै लिने निर्णय गरेर लिएँ पनि गाइज है त। गाइज है, सो फाइनल्ली हामी चाहिँ आइदिएँ। अब यहाँ आएर लट्टी कि लट्टो भन्छ, लट्टो काट्नु पऱ्यो, लट्रो भन्छ क्या, लट्रो पो काट्नु पऱ्यो, चिट्टा काट्नु पऱ्यो क्या। भाग्यमा श्री लेखेको छ भने त पऱ्यो भन्दा दाइ कति पऱ्यो रे यहाँको युरो कति रे? 70-75 करोड पऱ्यो भन्दा। अनि यस हेलो जिन्दो रे, कुन काट्ने? ज्यापकोट काट्ने दाइ? यो काट्यो भने चाहिँ कति हो यो?
52 करोड।
1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड 52 करोड युरो पाउँछ यार। 52 करोड पायो भने त गाइस म त यहाँ दुइटा किनेँ। अब हामी यहाँ यो मार्केटमा छिर्छौँ। पानी परिरहेको छ त यार, पानी पनि परिसकेको छ। अब हामी छिटो किनेर जानुपर्छ है सपिङ गरेर। कस्तो भित्र भने के अब यो फुटेको हो, फुटेको चेनलाई अनि बाहिरबाट टालेर चेन लाग्छ भने के
लागिरहेको त नपत्याइ हेर न,
यहाँ खै आउनु। अनि यो फुटे ए लाग्यो लाग्यो यार।
लागिरहेको।
अनि अहिले जसरी पनि फुटिहाल्छ।
सामान नखसाने तरिकाले
अब कहाँ गयो?
भित्रै गयो नि यार अब त।
खै म खोज्छु, आउला छिराउँ, हात छिराउँ।
हो कहाँ गयो कहाँ
अब त सम्भव छैन।
ल यार, लागेको थियो नि अघि
गाइज हाम्रो चाहिँ यहाँ दाइको झोला फुटेर सामान हालेर झोला फुटेर चाहिँ यो फोर्नु के, यो फोरेर चाहिँ यहाँ हाल्ने, यसले छेकिहाल्छ त यहाँको के।
कसरी फुटाल्ने के यसलाई बन्ने कहाँ हुन्छ यो?
अलिकति दाँतले टोकेर यसलाई निकालिदिनु न, निक्लिहाल्छ।
कबाडी हो कि यो?
कस्तो कबाडी कबाडी हुन्छ, जसरी निक्लिँदैन भने के त्यसरी हातमा झुन्डा लाने।
अब के गर्नु? खै ऊ खै साइकल
अनि के यहाँ टेबलमा बसौँ, म निकाल्छु यो होइन, अनि त्यहाँ हालेर लानु ल हिँड्नु त। अनि के भयो भन्दाखेरि हाम्रो चाहिँ यहाँ ठ्याक्कै झोला चेन फुट्यो दाइको होइन, सामान हालेको थिएँ, अनि ठ्याक्कै कसरी लाने लाने भयो क्या। अनि चेन पनि यस्तो हिसाबले फुट्यो, चेन एउटै मात्रै रहेछ कि फेरि दुइटा हुन्थ्यो त यार हरेक ब्यागमा होइन दाइ?
दुइटा हुन्छ, दुइटा
अनि किन एउटा मात्रै भयो त नि?
लागेको थियो नि अलिकति, यहाँसम्म लागे त फुट्थेन कि हेर्दा पनि होइन, ठिक्क हुन्थ्यो नि त, सजिलो।
खिप छैन,
ठिकै छ। पहिला नबसेर खिपको कुरा गर्छ।
तनाव भयो। फेरि ठ्याक्कै रात पनि पऱ्यो गाइज,
नेपालमा गएर अनि साडी साडी लाउँछ भन्नु नि हुन्थ्यो त्यहाँ।
रात पनि पऱ्यो गाइज है। अब हामी रुम जान्छौँ, यसलाई कसरी आइडिया गर्ने, यसलाई खोलौँ क्या, यसलाई चाहिँ निकालौँ क्या, यसको के काम भने के जाडो फेरि आम्मामा कति जाडो यार। अनि सो यस्तै छ गाइज है, रात परिसक्यो होइन। हामी चाहिँ अब ठ्याक्कै त्यो गाडी आयो त, त्यो गाडी फर्किन्थ्यो त यार,
के अरूको सामान कहाँ पुगेर फर्किने?
त्यो चाहिँ उतापट्टि फर्किनु पर्ने। ठ्याक्कै यो गाडी हाम्रो ठ्याक्कै रुममा अगाडि पुग्थ्यो, अनि यो उता लाइनमा भएको चाहिँ आउँथ्यो, टाइम अनुसार हुन्छ। अब को टाइम हेरेर बसिरहने होइन, हिँडेर पनि 10 मिनटमा पुगिहाल्छ भनेर चाहिँ हामी हिँड्न लाग्यो। दाइको ठ्याक्कै झोला फुट्यो, अलि सामान थियो नि त, त्यस्तो धेरै थिएन, फुटिदिइहाल्यो क्या। दाइ यता हेर्नु न,
कस्तो राम्रो राम्रो केटी गएको यार त्यो गाडीमा, कस्तो राम्रो राम्रो केटी गएको त्यो गाडीमा।
अनि यसरी झोला बोक्दा नि राम्रो केटी हेर्नु मन लाग्छ।
बिहा गरेको छैन नि त गाइस, बिहा गरेको छैन नि,
बिहा गरे होइन। सो यस्तै छ गाई चाहिँ अब।
अनम्यारिड हो नि त, त्यही भएर यसो हेर्दै।
अनि सो यस्तै छ, हामी चाहिँ अब रुम जाँदैछौँ होइन, पानी परिरहेछ। अब हामी टाइगर साइगर खानलाई किनेको थिएँ, यसरी टाइगर खाँदै जाने भनेर, दाजुभाइ टाइगर खाँदै जाने भनेर। दाइ त यस्तरी बोक्दैछ, अब मैले खुवाइदियो मात्रै अब गाई है त। सो लास्टै जाडो छ, हात ठिङ्ग्रिसकेको छ। भ्लग अब रुममै गएर अब के हुन्छ टकन टुकन होइन। अनि आज के भन्दाखेरि काम छिटो छुट्टी भयो, छुट्टी त के भन्नु 10 घन्टा होइन दाइ, 9 घन्टा, 9 घन्टा काम गरेर फर्केँ। अनि 9 घन्टा काम गरेर अनि यहाँ ब्याङ्कमा थियो काम, ब्याङ्कको काम पनि सल्युसन पनि भएन। अनि मार्केट आएँ, मार्केट आएर सामान किन्दा यो दशा लाग्यो होइन, दाइको नयाँ झोला पनि फुटिहाल्यो, ओभरलोड भनौँ न त्यसलाई। अनि मैले चाहिँ हरेक ब्यागमा दुई दुईवटा च्यान हुन्छ, एक्स्ट्रा च्यान हुन्छ, यो चाहिँ किन नभएको?
एउटा बिग्रिसकेको हो कि त्यो बिग्रेको चेन फेरि त्यो एउटाले मात्रै काम चलाएको हुने र फुटिसकेको पहिलो।
अनि अब ब्याग यसरी बोकेर जाँदैछौँ हामी चाहिँ। अनि सो यस्तै छ गाई है। अब सो त्यही हो, अब अनि अर्को कुरो हामीले लोट्टो पनि काटेको छ, अब त्यो गएर स्क्यान गर्नुपर्ने छ कति पर्छ। यस गाइज, सो फाइनल्ली रुममा आइसकेँ होइन। अनि सो यस्तै छ, अब खाना खाने, टक्क खानासाना सब रेडी भइसकेको छ। अनि अब सो त्यही हो, हामी कामबाट लगभग मार्केट गएको थिएँ, अनि बिहानको काम चाहिँ भएन होइन। अनि अलिअलि चाहिँ सामानहरू लिएर आएँ। अनि सो यस्तै छ, यो दुइटा लिएर आएको छ, अनि साथीले पनि लिएर आएको छ। Let's see, अब यो चाहिँ कोर्नुपर्छ। यो चाहिँ कति हजार पाउँछ भने 1 10 100 हजार 10 हजार लाख, 5 लाखको पाउँछ, 5 लाख युरो पाउँछ है।
आउनै आँट्यो।
हँ?
आउनै आँट्यो।
5 लाख युरो हुन्छ यो पायो भने चाहिँ। अनि यो चाहिँ I don't know यो चाहिँ कति हो, यो लगभग 1,40,000, 1,40,000 यो चाहिँ जोलती हो होइन। अब यो कोर्छु। अनि सो यस्तै छ, यो ज्याप के भन्छ यसलाई, लट्रु भन्छ कि के भन्छ होइन, लट्टु भन्दो रहेछ। यो पऱ्यो भने चाहिँ यति पर्छ है गाइस। फेरि कति 1 10 100 हजार 10 लाख, 5 लाख जुल्ती पर्छ। 5 लाख जुल्ती भने, 5 लाख जुल्ती भने कति भयो? आमामा नेपाली कति भयो? करोडौँ आउँछ यार है। परोस्, यो पऱ्यो भने त कसम मैले दरबारमा खतरा किन्छु है त। यहाँ त ल लो, let's see guys, म स्टार्ट गरेँ राइज। चारवटा मिल्यो, चारवटा मिल्यो भने त परिहाल्यो नि। यहाँ पो मेरो केही नै परेन यार, अहिलेसम्म केही परेन गाइज यार। एउटा त नम्बरै यहाँ आयो, फ्ल्याप क्लोज गयो नम्बर, यो देख्दैन यार। पऱ्यो भने यो नम्बरले गर्दा पर्दैन यार। यो 43 हो कि कति हो कति यार, 43 जस्तो लाग्छ मेबी है, 43 हो कि 33 हो यार। 14,000को त हेर्नुपर्छ अलिक राम्ररी यार। फुल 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 घाँस, यही फुलै छैन नि। कहीँ छ फुल?
मेरो फेरि बुर्जा भइदो रहेछ।
फुलै छैन मा कटक्स। यो 14,000को नहेरे नि हुन्छ।
मेरोमा थिएन।
यहाँ नि फुलै छ, त्यो नि नहेरे हुन्छ। यो 500को ठुलो अमाउन्टमा त हुँदै हुँदैन कि साला। यी पाँच यो फुलै छैन, के हेर्नु? यहाँ नि यही फुलै छ कि के हेर्नु यार फुललाई?
ततिर चस्मा र पुतली छ कि क्या हो ततिर?
अब चरा छ, कहाँ छ चरा? चरै छैन यहाँ नि, फुल पनि छैन। यहाँ त झन् हेर्नै भएन बिसको। बस 100को पर्छ के थाहा नि। यो स्टारै देखेको छैन मैले अघिदेखि, छैन। यो नि नहेर्दै हुन्छ। अब यो पङ्खा नि छैन, बल पनि छैन जस्तो लाग्यो मलाई। पङ्खा कहीँ देखेँ?
बलै छैन पङ्खा हेर्नु।
अनि बलै छैन, पङ्खा के हेर्नु?
छैन।
कटक्स। यो तल्लोमा हेरौँ है त, यो तल्लोमा, यस, यो तल्लोमा हेरौँ। हेर्दै नहेरे हुन्छ। हात्ती, यो घाम, स्पोर्टिङ नै थिएन, बल त थियो नि यार है। यो बल त नरहेछ, बल पनि थुक्क मान्छे थुक्क 150 पर्ने। अब यो बलै छैन यहीँ कतै छैन
यो तल नकोर्दा हुन्छ, चरा छैन तल पनि, लपै छैन, हात्ती जुनै छैन, किन कोर्नु नि त्यहाँ?
हो। फेरि ठुल्ठुलो अमाउन्ट छ नि।
नमस्कार, मैं दिव्यांश श्रीवास्तव, आपको महाशिवरात्रि की हार्दिक शुभकामनाएं। अगर आपको ये वीडियो अच्छा लगे तो प्लीज़ लाइक कीजिए, शेयर कीजिए और मेरे चैनल को प्लीज़ सब्सक्राइब कीजिए। आप मुझे इंस्टाग्राम और फेसबुक पर भी फॉलो कर सकते हैं, लिंक डिस्क्रिप्सन में है। राधे राधे।